गाइज, हामी चाहिँ लाग्यो उकालो, अब चर्च हिँडेको थुप्रो छौँ हामी यहाँ। म त फेरि हिँडेँ कि भनेको छु, मेरी हिँडेँ कि भनेको रहेछ। के गर्नुभएको यति छिटो? अनि यति छिटो आलु रोप्ने बेलै भएको छैन, तपाईँ चाहिँ के गर्नुहुन्छ हुन्छ? आयो हामी चाहिँ कहिले रोप्नु? आयो माथि जान्छ माथिल्लो गाउँ। यस्तो छ ब्युटिफुल। यहाँ त जहिले बादल लाग्छ। लु अङ्कलले भाँचिन्छ भनेर थाम्नु भएको अरे। आयो हात छुट्याएर मार्नुहुन्छ। अम्बक पाकेको
अब म खाँदिनँ। अब म त अहिले मात्र
दिना चाहिँ माथि टुप्पामा फलिरहेको हुन्छ।
अनि किन पक्रे? त्यत्रो टिपिहाल्यो त।
लु जाउँ।
म त चिसो नखाने।
एउटा यहाँ बसेर एकचोटि रमजान नहेर्दा कोही नै हिँड्दैन होइन।
यहाँ हेरेर भिडियो नगरी फेरि
मान्छे यस्तै सर्ट बनाएर इन्ट्रो बनाउने हो क्या यसको चाहिँ। एउटै भिडियो 10 चोटि हाल्छ।
Don't talk please.
भर्खर सुरु भयो नि।
लौरे भाइ भर्खर आएको छ, त्यही भएर हामी त पछ्याएको पछि जाउँ। आयो यहाँ तल अलैँची खर्दै हुनुहुन्छ। यता माथि पनि छ, तर यता माथि त फाँडो पर्दैन होला सायद। आन्टी हामी चाहिँ गयौँ ल, नुम्लक गएको भोलि सेवाको लागि। बिहान कान्छीलाई हिँड्नु चिसो हुन्छ कि, अनि अहिले नै गएको। अँ ल अब झन्डै लड गया, झन्डै लड गया। ल बाजे नाति यहाँ काम गर्दै रहेछ। ओझेल पऱ्यो यता त डाँडाले। अब पारी पारी चाहिँ अलिअलि घाम छ, एकछिनबाट त्यो पनि जान्छ होला। हामी कहिले पुग्नु त्यहाँ माथि? हाम्रो टार्गेट यहाँ हो जाने हो, यहाँनिर कहिले पुग्नु?
एक राउन्ड घुमेर जानुपर्छ। मोटी हिँड्दैछ बिस्तारो जाने हो, बेलुका त पुगिन्छ होला चाहिँ भए पनि।
को रहेछ भन्दै हेरिरहेको छु।
मेरो बहिनीलाई कोटै छन् कस्तोहरू हौ।
मेरो बहिनी कि मेरो बहिनी भनेको ए जयमासी त्यतिको धन्य पो देखिन
जय मसी आन्टी।
बोजू सासू
छु।
जताबाट पनि बोजू सासू नै हो। अनि के
ल जाऊँ गयो। ओहो कुखुरा देख्नै हुँदैन, कसैको रियाल चुन थालिहाल्छ फेरि।
जति खायो भने लास्टमा उही हो।
अन्त
अग्नि टोइलेटमै हो भने
एक घन्टा लाएर कोदो टिपिसकेछन् कसैले, बिउ मात्रै हो कि सबै हो कि के भन्छ यो, के भन्छ?
मेरो टाउको जस्तै छ त के हो यो भन्छ। मेरोमा हाल्दा हुन्थ्यो।
अलैँची बारी छ, कति तल छ खोला, तल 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 माछा झन्डै देखियो। हो हौ, झन्डै माछाहरू कुद्दै गरेको देखि पठाएँ मैले जुमबाट।
कुद्दैछ ल माछा
एउटाको जाँगर कहाँबाट आउँछ आउँछ, म त अचम्म लागेर आउँछ, आफ्नो त जाँगरै छैन। मरुन्जेल उफ्रिबस्छ हामी चाहिँ यसरी जाँदैछौँ, रोटै रोट रोटै रोट।
जाँगर हुन लाग्छ नि। यो यस्तो घटाउनुपर्छ कि यो यस्तो पक्रिँदा या त 5 किलो आउँछ माछा।
आओस् त, तपाईँको आउँछ मेरो आउँछ,
यो भयो त हामीलाई त जति खाँदा पनि खुट्टा खुट्टा उठाउनु पनि ठिक हुन्छ त।
नाच्नु परेको छैन नि मलाई।
यस्तै छ
अब चाहिँ हामी एकछिन विश्राम गरेको यहाँ बाटोमा गलेर कुरो टिप्दै हुनुहुन्छ। मन्टा राजा खाएर खाने राम्रो रहेछ। यहाँ पालि पुग्नु पनि कहिले पुग्नु यो ठाउँमा गाह्रो भयो।
मेरोतिर पो लाग्यो त।
हेर्दा चाहिँ उति छ, एक राउन्ड घुमेर जानुपर्छ। के गर्नु हजुर, यस्तै छ, यहाँबाट जानुपर्ने। तल एकछिन कुदायो भरिया, मेरो भरिया हो, उहाँ चाहिँ मैले भर्खर हायर गरेको भरिया। अनि यता जाँदैछ हामी भेटेको, यस्तो ब्युटिफुल अलैँची बारीमा आइपुग्यो। सपनामा हिँडेको, सपनामा देखेको ठाउँमा हिँड्नु पर्छ पर्छ क्या भने आज पनि राति सपनामा मैले यहीँ भएको देखिरहेको थिएँ, विपनामा हिँड्नु परेको।
कस्तो सरकारी गरेको
कति राम्रो बनाएको अलैँची सफा गरेको हेर्नुहोस् त गाइज, सफा बनाएको क्या अलैँचीको बोटलाई,
कसले
अलैँचीको धनीले। यस्तो भयो भने पो फल्छ त अलैँची, त्यसै फल्छ त्यसै फल्छ अलैँची। यसरी सफा गऱ्यो भने फल्छ। यसरी मल लाएर, मल्चिङ प्रविधि के भन्छ त्यसलाई चाहिँ, वरिपरिको झारपात सबै सोरेर अलैँचीको बोटमा लगाउने आयाको, अनि पो फल्छ अलैँची। त्यसै कहाँ फल्छ अलैँची? तपाईँ सबै देखे जति सबै अलैँची बगान हो, तापनि देखे जति सबै अलैँची बगान हो। छ्या, तपाईँको दाँत नदेखाउनु, जिब्रो भनेको दाँत हो भनेको। कस्तो रातो पो देखिन्छ कान्छीको लुगा त। पारी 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 जानुपर्ने, जिब्रोमा घाउ निक्लेर दुखेर मरे।
पारा फुल फुल्नु थाल्यो,
हँ
पारा फुल फुल्नु थाल्यो।
ए अँ पर
के गरेको अब?
गर्ने टाइममा गर्दैन, यति बेला गरिबस्छ।
मेरो भरिया
त्यो भनेको नेचुरल हो क्या, नेचुरल गर्नुपर्छ।
नेचुरल सेचुरल।
घन्टी लाग्यो अब भात पाइँदैन।
म त त्यो के त्यो घन्टी बाँधेको त्यो गधाहरू कुदाउँछ नि सामान बोकेर, हो त्यस्तैको सोचिरहेको छु। गधा आएछ कहाँबाट भन्छ
गधामा देखाउँ, एकछिनै म गधा देखाउँछु। यहाँ आउँदैछ गधा, गधा
एउटा गधा, एउटा गधा म पनि भएँ यहाँ।
गधा, एउटा दुईटा तिनटा बोकेर गधा भइरहेछ।
कस्तो बसेको सिकार बसेको सिकार गर्नु बसेको जस्तो बस्छ त।
यहाँ गाडीमा हेर्नु
दानाको बगान यहाँ छ। यो पहेँलो पहेँलो मुना भएको सबै दाना हो।
त्यो बाटो त्यो ठ्याक्कै तल उसमा होला नि त्यो मुनि।
हजुर, यो बाटो अघि तेर्सो लाग्नु खोज्दै थियो नि, हो त्यहाँ पुग्छ।
ए त्यो यहाँ कुनै त्यो पुल छ नि, त्यो पुलको यतापट्टि छ नि अलिकति अगाडि।
Good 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 good.
मैले त्यता यताबाट जाने होला नि त सजिलो।
खै कताबाट जानु?
आज हेर्नु सकिहाल्छ नि।
बगानमा जस्तो यता पारि पनि बगान, यता वारि पनि बगान, यता पनि बगान, अलैँचीको बगान।
यहाँ पनि एकचोटि भिड भएछ कहाँ।
कुरो होस्, कुरो भएर टिप्नुपर्छ। चिसोले होला ह अह गर्नु थाल्यो यो।
त्यही भएर मैले भने टाउको भन्दा मेन घाँटीमा हो क्या, सिधै घाँटी पक्कै खायो।
यसले तानेर भए पनि घाँटी छोप त, सल तानेर भए पनि।
अब के फाइदा, अब आइपुग्नु लागिसक्यो, अघि बाँध्नु पर्ने।
तर अब त्यो तातो छ हौ, चाखुमा हो क्या चिसो त। को हो यो पछाडि खडक खडक चल्ने? त्यो खाएको है।
म हो म
को हो म भन्ने?
यामबहादुरको छोरो ठ्यामबहादुर।
छ्या, कति हाँस्ने।
पर दाइहरूले देखाइ भएर जिस्काउँथ्यो, यामबहादुरको छोरो ठ्याम ठ्याम गर्थ्यो। त्यो पो याद आयो त मलाई एक्कासी यार। सानो जिस्काउने थियो दाइहरूले पहिला,
यामबहादुरको छोरो ठ्यामबहादुर भन्छ।
अँ यामको छोरो ठ्याम ठ्याम गर्थ्यो।
हेरौँ यहाँ जङ्गल भर्ने
रोड पहिलाको, अहिले यसरी बाटो खोज्दै हिँड्नु परेको छ। गाह्रो छ सरकार, हाम्रो ठिङ्गे खोलामा एउटा पुल बनाइदिन पर्यो। हामी साह्रो पीडित भयौँ यसरी रोडमा त, अनि बाटो खोज्दै हिँड्नुपर्छ, के गर्नु?
अलिक पीडित भयो भनेर त नभन न,
साह्रो पीडित भयौँ हौ, बाटो नै भएन। चाखु र नुम्लक जोड्ने ठिङ्गे खोलामा हामीलाई पक्की पुल चाहियो, गाडी कुद्ने।
त्यो दुईटो हुनु पर्ने क्या।
स्थानीय सरकार हामीलाई चाहियो, हामीलाई चाहियो भनेपछि चाहियो। यो चाहिँ एकदमसँगले हिजो अस्ति भन्दा पनि पोहोर हौ, पोहोर परारसम्म पोहोरसम्म गाडी कुदिरहेको रोड हो। अहिलेको हालत यस्तो छ, एकदम
खासमा उतापट्टि बाटो बनायो क्या, त्यो भएर हो क्या बाटो बिग्रेको।
पीडादायक अवस्था। यहाँ पहिरो गएर रोड पनि छैन नि त, थोरै मात्रै छ। यहाँनिर पुल नभएर यो ठिङ्गे खोलामा पुल नभएर खासमा यस्तो दुःख भएको। त्यही भएर हाम्रो ठिङ्गे खोलामा पुल चाहियो। यो खबर स्थानीय सरकारसँग पुऱ्याइदिनु होला गाइज। सेयर गरेर हुन्छ कि के गरेर हुन्छ कि।
के हो यो त,
बाटो त सोलिङ गरेर राम्रो बनाएको हो खासमा, तर के गर्नु जङ्गल भइगयो
यहाँ सिमेन्ट गरेको भए चाहिँ राम्रो हुन्थ्यो क्या।
यो खोलामा। यहाँ तलको खोलामा नभएर,
गरेर के गर्नु अनि मरिदिन्छ माथिको
पुल नभएर
अनि सोल्ने गरेर उयो गरेर त्यो मुख पुस्दै होइन, यस्तो त्यसो राख्नु, त्यो मुख पुस्दै त निधारतिरको त पसिना आउँछ।
लट्ठीले
अरू दिन्छ त लान्छु
अर्डर दिँदै।
दिनुहुन्छ भन्न हौ, दिन्छ भने चाहिँ।
बिमारी भएन फेरि चारो पार्छ त।
अब दामी बादल लागिरहेछ। अघि तलदेखि देखिँदै देखिँदै आएको, अहिले चाहिँ हामी निकै माथि आएछौँ। अब चाहिँ निकै नजिकै देखिँदैछ। पाथी भएर डाँडामा बादल लागेको छ। लटरम्म लटरम्म हो कि के हो भन्नु नै आउँदैन।
र कोटी जति पुऱ्याउँछ जति
म कुन लाउनु कुन
त्यही अब उयो कुरो के लाउनु।
यहाँ चाहिँ फेरि भत्कियो थियो,
अनि
यता गएर तलको रोड आधी छोपिदिएको त, यहाँ भत्केर
पछि भत्कियो होला यो त होइन? त्यही यो त भत्किएको थिएन, उता चाहिँ झरेको थियो मान्छे।
यो पछि भत्केको,
यसको त आधी थिएन, अलिकति मात्रै भत्किएको थियो सुरुमा।
पछि भत्केको नि। अब चाहिँ हामी सेवा घर पुग्न आँट्यौँ। यहाँनिर पुग्यौँ। टक टक ठक जाँदैछौँ। त्यहाँ पर निकै बेर बस्यो। अनि अब चाहिँ पुग्नु आँटेको अवस्था। हाम्रो लालुपाते लटरम्मै फुलेछ।
पहेँलो पाते।
लालुपाते हो कि पहेँलो पाते हो कि सेतो पाते हो कि?
उठेको छैन पहेँलो।
हाम्रो सेवा घर वहाँ छ बोर्ड।
के जस्तो देखिन्छ नि गाउँतिर चाहिँ हामी
सुन्तला लटरम्मै फलेको छ नि, तर के गर्नु सबै झरिसक्नु आँट्छ।
यहाँ त यस्तो फुल यो सफा गर्नुपर्ने आज यो फाँडेर फुलहरू रोप्नु, के फुलहरू रोप्दाखेरि चाहिँ
घाँस काट्दै हुनुहुन्छ। त्यसले एकचोटि फुलकै उपर गएको।
यस्तो चाहिँ हो त, यति सनक्कै गर्ने होइन, अनि बार लाउने के, बार लाउने यतादेखि सनक्कै फुल रोप्ने।
लु त गरौँ गरौँ साली भेना भएर फुल फुलेर ढकमक्क छ हाम्रो सेवा घरमा। ट्याँ ट्याँ पारी त्यस्तो छ, माथि त्यस्तो छ, त त्यस्तो छ। यता छ हाम्रो फुल फुलेर ढकमक्क।
नर्को बाजेको सुनिन्छ।
फुल फुलेको छ, यत्रो पनि फुलिराखेको रहेछ।
यो त घाम लागेको छ कालो भएर बस्यो, पानी पर्छ होला है।
फाइनली पुगियो सेवा घरमा। सुन्तला पाकेर पहेँलै भाले हिँड्दैछ त्यहाँ टङ।
कति नै ढालो नि।
मेरी जय मसी।
जय मसी फेरि आइपुग्यो। लु
मान्छे चराउँदै चराउँदै लिएर आएको अलिक
फुल फुलेर ढकमक्क पुगियो। टिटिक्क
ठक्किन्छ है, ठक्किन्छ। ऊ अलिकति जय मसी।
जय मसिरो।
घाँटी निभाउनु थाल्छ।
लु भिडियो झोक्रो झोक्रो भएर
मेरी अस्ति साह्रो पारेको दिन त
मेना खट्टुको मिन्जो के भएर छ त
कस्तो अप्ठ्यारो लाग्यो भने सास फेर्नै नसक्ने।
नारा सुरो हेर्ने किजुकाङ्ग आके युङनाको भिडियो जोगाएको
के भन्नु?
तपाईँलाई कुट्ने अरे बाँधेर,
सब्जी केलाई हुँदैछ यहाँनिर।
भेडालाई बाँधेर कुट्ने अरे।
वाउ, वन्डरफुल।
भिडियो गर्नु हो भनेको झैँ छोरीले।
मेरो बाँधेर कुट्दै हाल्छ, भइ जाने जस्तो भयो।